यो के हो भन्दाखेरि सत्ताको लडाइँ हो। सत्ताको लडाइँमा अहिलेसम्म चाहिँ यो तीनवटा दलको चाहिँ कब्जामा छ। यिनका ग्रिपबाट फुस्यादिने, फेरि यी फेरि चाहिँ हतकडी लाएर भित्र जान्छन्, अर्को आउँछ।
अब
यी आजको लिडरसिप भइन्जेलसम्म रवि त्यहीँभित्र हो।
आश गर्न सकिँदैन। ए
यो लिडरसिप सकियादिन चाहिँ अब रविहरू जस्ताहरू फेरि पनि आउन सक्छन्, तर एउटा यो लिडरसिपले के भने रविलाई नेता बनाइदियो, त्यो प्रतिशोध नै हो नि, त्यसमा त कुनै दुविधै छैन नि। किनभने अब हाम्रो भाग खोज्न आइसके यिनीहरू।
ए
गगन थापालाई के लाग्यो, मैले यत्रो चाहिँ 20औं वर्ष ढुङ्गा हानेर राजनीति गरेको म गृहमन्त्री हुन पाएको छैन अझैसम्म।
ए अनि
यो 4 महिना राजनीति गरेर चाहिँ एकैचोटि चाहिँ देशको उप प्रधानमन्त्री गृहमन्त्री कहाँ हुन्छ? असही हो कि त्यति हो, अरू केही पनि होइन, पीडा हो।
ए पीडा हो होइन, तर
दोषी को भन्ने कुरै छैन, दोषी राज्य हो,
दोषी राज्य है, यसमा कुनै तलमाथि
कुनै तलमाथिको यी पटको कुरै छैन नि।
हो हो हो
आन्दोलन गर्ने त आन्दोलन गर्छन्, सडकमा आउन संवैधानिक हक छ, वाक तथा अभिव्यक्ति स्वतन्त्रता छ, सङ्घ सङ्गठन गर्न पाउने चाहिँ स्वतन्त्रता छ, शान्तिपूर्वक प्रदर्शन गर्न पाउने चाहिँ संवैधानिक हक छ र दोषी देखिनेको प्रमाण राज्य आफैले दिएको छ।
हो हो आफै
यो के देखियो भन्दाखेरि राज्यले प्रमाण छोडिरहेको छ। मरे राज्यलाई त मतलब भएन, दुईटा नागरिक त मरे नि,
हो
राज्यलाई त सरोकार भएन, राज्यको चाहिँ जनधनको क्षति भएको छ। ए बाबा त्यसको चाहिँ दोषी को भनेर छानबिन त गर्नुपर्ने होला नि त, अनुसन्धान। र अधिकांश राज्यको चाहिँ स्पष्ट दृष्टिकोण के देखिन्छ भन्दाखेरि चाहिँ यी घटनाहरूलाई सकेसम्म दबाउँदै जाने।
ए
आज दुई दुईवटा नागरिकको ज्यान जाँदै गर्दाखेरिमा चाहिँ न त मानवाधिकार आयोग, न त तपाईँको यी मानवाधिकार भनिएकाहरू, न त तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू सबै चुप। त्यसलाई राज्य नङ्ग्न भएको छ। एकछिन नेपाली जनतालाई चाहिँ आफ्ना मिडिया प्रयोग गरेर यो सत्य हो, यो डिफेक्ट हो भनेर त भन्ला, तर इन्टरनेसनल कम्युनिटीको अब्जर्भेसनमा यो गइसकेको छ। इन्टरनेसनल मिडियाहरूले नेपालका बरु चाहिँ ती जुन फन्डिङ मिडियाहरू हुन् ती गुपचुप सरकार जसकै मिडिया हुन् ती होइन, गुपचुप सरकारका पक्षमा चाहिँ कति लेखिरह होलान्, लेखाइरह होला, तर इन्टरनेसनल मिडियाले चाहिँ जहाँ जहाँ पुऱ्याउनु पर्ने र जहाँ त्यसको चाहिँ प्रसारण गर्नुपर्ने त्यहाँ गरिसकेको छ।
जर्ज सोरोसको मिडिया भन्छन् नि होइन। हजुर
प्रधानमन्त्री नै चाहिँ न्यायिक छानबिन समितिको चाहिँ अध्यक्ष, उहाँले नै संसदमा गएर बोलिसक्नुभयो, ज्ञानेन्द्रका चाहिँ उसले गर्दा महत्त्वाकांक्षाले गर्दाखेरि यो घटना घटेको भनेर उहाँले दोषी करार गरिसक्नुभयो।
हो ए पहिले नै होइन हजुर
उहाँ छानबिन समितिको संयोजक सभामा प्रधानमन्त्रीजी।
ए
त्यसले गर्दाखेरि चाहिँ यो नेपालमा विचित्रको लोकतन्त्रको अभ्यास भइरहेको छ। प्रधानमन्त्रीले विदाउट इन्भेस्टिगेसन त्यसरी बोल्न मिल्दैन, न्यायाधीश जस्तो भएर भन्ने होइन।
न्यायाधीश जस्तो भएर होइन।
अब उहाँले चाहिँ यो दोषी हो, यो चाहिँ निर्दोष हो भन्ने चाहिँ के उहाँ।